कमरेड प्रचण्ड, तपाईँले मूलत आफ्नो पार्टीभित्रको समस्यालाई समाधान गरेर अगाडि बढ्नुहोस् अनि पार्टी एकता गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँ अझै क्रान्तिकारी, अझै सफल नेतृत्व र सफल बन्दै जानुहुनेछ। होइन भने तपाईँको पार्टी जति धेरै एकता गरे पनि, जति चोचोमोचो मिलाए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि 64कै अवस्थामा ल्याउन चाहनुहुन्छ भने तपाईँले आफ्नो पार्टीलाई सच्याएर आफ्नो पार्टीभित्रको समस्याहरूलाई सुल्झाएर अगाडि बढ्नुहोस् अनि तपाईँ बाह्य कम्युनिस्टहरूसँग, बाह्य वामपन्थी शक्तिहरूसँग एकता गर्नुहोस्। एकता यस मानेमा गर्नुहोस् कि तपाईँले चोचोमोचो मिलाएर मात्रै होइन, कुनै पद प्रतिष्ठाको निम्ति बार्गेनिङ गरेर होइन, तपाईँ राजनीतिक विचार, राजनीतिक आस्था, कार्यदिशालाई मिलाएर त्यसमा छलफल गरेर, त्यो छलफल सीमित व्यक्तिहरूमा मात्र होइन, आम रूपमा तपाईँहरू छलफल गरेर, बहस गरेर, निष्कर्षमा निकालेर मात्रै पार्टी एकता गर्नुहोस्। होइन भने तपाईँको पार्टी एकता केवल पानीको फोका जस्तै हुनसक्छ।